एक्सिडेन्ट भयो, के गरी गर्यो? गाडी अलिकति अगाडि लैदिनु न, यहाँ च्याप्पे त
च्यापेलाई अझ हेर्नै
होइन, अलिकति अगाडि लैदिनु न। कता कता, म त बाटो छेक्छु राजा, कहाँ जाने? ल जाऊ त। हाई गरिदेऊ, हाई गरिदेऊ, हाई। चेकिङ चलिरहेको रहेछ, भ्याट्टै रोक्यो नि यार। हेलो हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो भिडियो चाहिँ धादिङको धुनिबेसीदेखि धादिङ जिल्लाको सदरमुकाम धादिङ्बेशीसम्मको रहनेछ। यो भिडियोमा आज विशेष कामले, खासमा मेरो पर्सनल कामले चाहिँ धादिङ्बेशि जाँदैछु। यतिखेर बिहानको टाइम भयो, अफिस टाइम अथवा 10-11 बजेसम्ममा धादिङ्बेशि पुग्ने हिसाबमा चाहिँ मेरो यात्रा सुरु भइरहेछ। मेरो साथमा चाहिँ आमा हुनुहुन्छ। मेरो आमासँगको भिडियो दोस्रो हो। योभन्दा अघिल्लो एउटा नुवाकोट राइडको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, त्यसमा पनि आमासँग हिँडेको थिएँ म। आज पनि आमासँग चाहिँ धादिङसम्मको यात्रा हुँदैछ। मेरो नितान्त व्यक्तिगत घुमघाम भन्दा नि स्पेसली व्यक्तिगत कामले चाहिँ हिँडेको हिँड्न चाहिँ होइन, तर हिँडेको बेलामा भिडियो त बनाउनै पर्यो भनेर बनाउँदैछु। भिडियो हेर्नुहोला कस्तो लाग्छ, त्यसपछि लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्ने हो सबै गरिदिनु होला है त। ल है गाइज, यो बाटो पिच हुने भएछ फाइनल्ली। योभन्दा अगाडि कहिले हो, एकचोटि हाम्रो मुख्यमन्त्रीज्यू, हालको मुख्यमन्त्री, अहिलेको यो चुनावभन्दा अगाडिको मुख्यमन्त्रीज्यूलाई भनेको थिएँ, उहाँको बजेट पार्यो भनेर पुरै प्रचार प्रसार गर्नुभएको थियो भनेर भनेको थिएँ, काम गर्नुभएछ। जे होस्, राजनीतिक खिचातानी हुँदा हुँदै भए पनि यो बाटो पिच गर्ने तर्खरमा चाहिँ भएछ। अब चाहिँ सम्भवतः अब लगभग एक महिनासम्ममा त यो बाटो पिच भइसक्छ होला हौ। किनभने पिचको लागि पुरै के भन्छ ग्रेडिङ मिलाइसकेको रहेछ। अस्ति नै चाहिँ यस्तो थिएन होइन, खुसी लाग्यो ल। अब इनकेस मलाई घर आउने बेला अर्को उता सीतापाइला हुँदैको बाटो अप्ठ्यारो भयो, बर्खामा पानी परेर चाहिँ हिलै हिलो भयो भने पनि अप्सनको रूपमा यो बाटो बिना हिलो आनन्दले घर पुग्ने कन्डिसन चाहिँ आउनु लागेको छ है, झार्के निक्लेर। जे भयो नि यति भयो नि बल्ल बल्ल भए। फास्ट्यागको कुरो भनेर भन्नुहुन्छ होला है, तर यो बाटो भनेको फास्ट्यागमै परेको बाटो हो। त्यही भएर नेताजीले भन्दा नि यो केन्द्रीय स्तरबाटै पिच हुन पनि बाटो हो, जमाना बनिसक्न पनि बाटो नै हो। तर ढिला हुँदा हुँदै यो चुनाव आएपछि चाहिँ लगभग लगभग फाइनल होला जस्तो छ। अब चाहिँ मेन हाइवेको यात्रा सुरु भयो मेरो। मेरो यात्रा चाहिँ आज अलि स्लो स्लो नै हुन्छ। अरू बेलामा हाइवेमा 80-90 दौडाउनु पर्ने बाइक आज चाहिँ लगभग 30 देखि 40को हाराहारीमा मात्रै हुन्छ। त्योभन्दा माथि चाहेर पनि लान सकिन्न, आमा बुढी हुनुहुन्छ अनि आमालाई गाह्रो हुन्छ नि त, त्यही भएर स्लोली जान्छु। लगभग 86 किलोमिटर हो कि क्या हो काठमाडौँबाट धादिङ। मेरो यात्राको टार्गेट लगभग 3 देखि 4 घन्टा। पहिले म त्यही अनुसारै टार्गेट गरेर हिँड्दा हुन्छु, त्यो भएको भएर मेरो बाइक आज स्लो नै जान्छ, बिस्तारै गइन्छ, स्लो गइन्छ। के ए एउटै भयो क्या हो, नेपाली र अङ्ग्रेजी एउटै भन्नु नजाने गाह्रो छ क्या हजुर। यो नेपाली अङ्ग्रेजी पढेको मान्छेलाई अलिक गाह्रो हुन्छ क्या, त्यही भएर हो। ठिक छ ठिक छ, जस यात्रा यतिखेरसम्मको कन्डिसनमा रमाइलो भइरहेछ, यति बुझ्नुहोस् न अहिलेलाई। ल एक्सिडेन्ट भयो, के गरी गर्यो? कसले कसरी हान्यो? बाइक त उठाइदिनु न यो। तर कसरी यस्तो भयो? गाडी अलिकति अगाडि लैदिनु न, यहाँ च्याप्पे त
च्यापेलाई अझ हेर्नै।
होइन, अलिकति अगाडि लैदिनु न।
हो, कसैलाई केही त भएन नि। हो राजा, कता कता कता, म त बाटो छेक्छु राजा, कहाँ जाने ल जाऊ त। यस्तो मोडमा बाटो काट्ने हो, ओभरटेक आएको हेरेर गर्नुपर्छ नि दाजु ओभरटेक। त्यसका बाद यो चाहिँ गल्छी बजार है, गल्छी बजार यहाँबाट चाहिँ दाहिने लाएर गयो भने चाहिँ त्रिशुलीतिर जाने हो। यो बाटोको बारेमा मैले पहिला पहिला मेरो पुरानो पुरानो भिडियोहरूमा पनि धेरैचोटि भनिसकेँ। आज चाहिँ म धादिङ जाने भएको भएर यहाँबाट कतै दायाँमा नलाइकन सिधै हाइवे हुँदै जान्छु। अब यहाँबाट गजुरी, ए सुरुमा त अब यसपछि बैरेनी बजार आउँछ। गल्छी लगभग सकिने बित्तिकै सँगसँगै बैरेनी र गल्छी बजार सँगै छ। अनि त्यसपछि गजुरी बजार, गजुरीबाट मलेखु, तर मलेखुको पल्लो छेउ नपुगिकनै म चाहिँ अलिकति वल्लो छेउबाटै राइट लाएर धादिङतिर लाग्ने हो। अहिलेसम्म भिडियो हेर्नु भएको छ भने कस्तो लागिरहेछ भन्नुहोस्। एउटा बाइकले एउटा गाडी रोकेको ठाउँमा बाइक गुटुङटुङ दुईवटा बाइक जुधेछन्, जुधाए केटाहरूले। सँगसँगै अलिकति अगाडि आउन पाएन, एउटाले मलाई भ्याटो ओभरटेक गर्छ यार, पास लाइट दिँदा दिँदैन नि, छेक्यो त बाटो। म त बाटो छेक्ने बानी छ, फेरि गाह्रो छ हौ। गजुरी बजारमा यहाँहरूलाई हार्दिक स्वागत छ। ए प्रभु बैङ्क लिमिटेड गजुरी बजार रहेछ अझ। त्यसका बाद यो विज्ञापन राख्ने काम चाहिँ खास गतिलो होइन, यो के भन्छ अरे, यो गेट बनाएको खास गाउँपालिका पहिल्यैदेखि, पहिला चाहिँ खास गजुरी गाविस थियो र गजुरी बजारमा त्यसरी बनाएको थियो नि त। उहाँ विज्ञापन चाहिँ प्रभु ब्याङ्कको राखेको थियो तेरीमा कोर्ना। त्यो गजुरी बजार हामी आइपुग्यो है। यो बजारमा कुनै समय एकदमै एसएलसीको सेन्टर पनि यहीँ पर्ने, प्लस टूको सेन्टर पनि यहीँ पर्ने, लगभग लगभग धादिङ्बेशि पछिको बाँकीको ठुलो बजार र ठुलो क्याम्पस कलेज सलेज भएको यताउति भएको प्लस टू भएको यही थियो। त्यो बेलामा खुब चलेको हो, लगभग आजभन्दा 12-15 वर्ष अगाडि चाहिँ। अहिले चाहिँ बिस्तारै बिस्तारै गजुरी बजारमा अलिक खस्किँदै गएको भन्नाले अब पहिला पहिला विद्यार्थीको चहलपहल अलि बढी हुन्थ्यो, अहिले चाहिँ अलिक कम कम छ। अहिले चाहिँ यहीँकै भन्दा बाहेक बाहिरको मान्छेहरू खासै आउँदैनन्, त्यो भएको भएर, नत्र समग्रमा फेरि अरू त ठिक छ। आज मैले किन बाटो छेक्नु पर्ने मात्रै भइरहेको हो, दुई तिन ठाउँमा बाटो छेकिसकेँ यार। ओभरटेक मोडमा पनि ओभरटेक गरिदियो भनेर दुई तिन ठाउँमा बाटो छेकिसकेँ, त्यही पनि छोड्दैन नि त यार बाटो। आफ्नो बानी फेरि खराब छ। अनि लेनमा हिँडिरहेको बेला उताबाट ओभरटेक अफ साइडबाट ओभरटेक गरेर आयो, पास लाइट बाल्दैन, छोडेन भने त अब टक्क बाइक तेर्छ नि, अनि आनन्दले बस्ने हो नि त। के भने त्यति नगरेर त पेला पेले गर्छन्, गाह्रो छ नि हजुर। म चाहिँ अहिले यो धादिङ जाने बाटो, यहाँबाट धादिङ जाने, सिधै गयो भने हाइवे भइहाल्यो। हामी चाहिँ यहाँबाट अब यस्तो यो ब्याक साइड देख्नु भएको छ, यो पुलबाट चाहिँ राइट लगाएर जान्छौँ होइन। यहाँ चाहिँ म के फुर्के खोला नि भन्छ क्या यसलाई। यहाँ चाहिँ म खास चियापान गर्नु पऱ्यो भनेर चाहिँ एकलट बसेको। अनि आमालाई अलिकति गाह्रो पनि भयो, एकछिन रेस्ट पनि गराउनु पऱ्यो भनेर बसेको होइन। अब एकछिन बस्छु, चिया सिया खान्छु, अनि त्यसपछि चाहिँ यहाँबाट धादिङ लाग्छु। धादिङ चाहिँ अब यो बाटो हुँदै यो जुन छ नि यो पुल हुँदै पुलबाट पारी गर्दैछ, यहाँबाट 18 कि 28 हो कति छुट्यो म, त्यताबाट चाहिँ लागिन्छ गुटुङ गुटुङ लाएर। ल नाच नाच, ल नाच त, नाच न, के गरेको लड्छ? तिम्रो नाम के हो? नाम के हो भन त?
म पता
हाँ, बुन बुन हाई गरिदेऊ, हाई गरिदेऊ, हाई। त्रिशुली खोलाको यो पुल तर्न सुरु गरेसँगै अबको यात्रा भनेको धादिङ्बेशि, धादिङको सदरमुकाम। यो बाटो चाहिँ स्पेसली धादिङको सदरमुकाम धादिङ्बेशि र त्यस सँगसँगै त्योबाट अन्य क्षेत्रहरू एउटा आरुघाट पुग्छ, गोर्खा र धादिङको सिमाना। त्योभन्दा बाहेक धादिङका अरू क्षेत्रहरूको लागि चाहिँ यो बाटो हुँदै जाने हो होइन। नत्र भने नर्मल हाइवे हुँदै अथवा यो ठाउँ हुँदै अन्त जाने त्यस्तो ठुलो ऊ चाहिँ छैन। जे होस् यहाँबाट नि धादिङका प्रायः जसो गाउँहरू गाउँपालिकाहरू चाहिँ यही बाटो हुँदै जान सकिन्छ। अब यहाँबाट बाटो चाहिँ अलिक बढी घुमाउरो सानो टाइपको छ, तर बाटो सानो र घुमाउरो भए पनि बाटो चाहिँ राम्रो छ। अब अहिले कस्तो छ चाहिँ थाहा छैन मलाई है, म पनि खास चाहिँ त्यति धादिङ गइरहेको हुन्न, कहिले काहीँ मात्रै जाने हो, कामै पऱ्यो भने मात्रै हो, नत्र धादिङ्बेशि हतपत गइन्न, त्यो भएको भएर गाह्रो छ। अब नयाँ लेटेस्ट अवस्था चाहिँ थाहा छैन, हेरौँ। धादिङ्बेशि 17 किलोमिटर रहेछ ल यहाँबाट। मैले अघि 28 कि 18 भनेर भनेको थिएँ नि, तर त्यो होइन रहेछ, 28 भने जस्तो लागेको थियो तर होइन रहेछ। यहाँबाट 18 किलोमिटर भने धेरै टाढा त होइन, गुटुङटुङ गयो भने लगभग आधी घन्टाको बाटो हो, नत्र बाटो अलि घुमाउरो भएको भएर अलिकति टाइम चाहिँ लाग्न सक्छ। यो चाहिँ थोप्पल खोला पुल, थोप्पल खोला पुल चाहिँ धादिङ्बेशीदेखि हुँदै यता हुँदै यहाँबाट त्रिशुलीमा मिसिने हो। यो ठाउँको नाम चाहिँ के हो खै त, कहाँ लेखेको छ? सिद्धलेक, सिद्धलेक सहारा छ। सिद्धलेक भनेको चाहिँ सिद्धलेक गाउँपालिका पनि हो, अझ के भन्छ बुङचुङ, बुङचुङ सिद्धलेक गाउँपालिकाको बुङचुङ भन्ने ठाउँ रहेछ। ल यो यसरी कुरो बुझौँ न अहिलेलाई। ऊ यहाँ अगाडि चाहिँ एउटा ड्याम थुनेर चाहिँ यो साइडबाट चाहिँ नहरबाट लगेको छ क्या, पानी लगेको छ। यो पानीले चाहिँ सिँचाइको लागि मात्रै लगेको हो कि बत्ती निकाल्न नै लगेको हो भन्ने चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर बुझेअनुसार बत्ती नै निकालेको रे भनेर त भन्ने सुन्या हो होइन, तर मलाई एक्ज्याक्ट थाहा छैन। यताको बाटो यस्तै छ हजुर, हेर्नुहोस्, जङ्गलको बाटो प्राय, अनि बाटो सानो, केटाहरू यस्तो हुर्काउँछन्, आफूले हुर्काउनु पनि पाएन, गाह्रो छ हौ मलाई नि। अनि बाटो सानो, मोडै मोड छ क्या प्रायः यो बाटो। चेकिङ चलिरहेको छ, भ्याट्टै रोक्यो नि यार, बुढी मान्छे छोडिदिए भनेर भने अब के गर्ने। ए यो केटाले फर्कायो बाइक चेकिङ भएर, गाह्रो छ हौ। शङ्का त लागिरहेको थियो, जे होस् आमाले लिएर हिँड्ने एउटा फाइदा चाहिँ भयो है। हुन त मैले लाइसेन्स बिल बुक बोकेर हिँडेको छु, बोकेर हिँडे पनि अब रोक भनेपछि त रोक्नु पऱ्यो नि त हजुर, के गर्ने, गाह्रो छ नि। फाइनल्ली धादिङ्बेशि आइपुग्यो। अब यहाँबाट चाहिँ ठ्याक्क लाएर उयो अगाडि एउटा पुल छ, थप्पल खोला पुल। थप्पल खोला पुल कटेपछि धादिङ बजार सुरु। यहाँबाट टारी बेसी अमरावती लेफ्ट लाएर गयो भने चाहिँ एउटा कहाँ भन्छ गोर्खा आरुघाट बजार पुग्छ, त्यो चाहिँ थाहा छ। त्यसपछि यो बाटोहरू कहाँ कहाँ जान्छ भन्ने थाहा छैन मलाई चाहिँ। अब यहाँबाट चाहिँ यो पुछार बजार, त्यसपछि बिच बजार र मेरो काम हुने चाहिँ सिरान बजार भन्नाले कस्तो छ भने यहाँ चाहिँ स्टार्टिङ फेजलाई पुछार बजार, त्यसपछि बिचबिचको बजारलाई बिच बजारै भन्छ र अन्तिममा चाहिँ सरकारी कार्यालयहरू भएको, प्रायः जसो सरकारी काम कारबाहीहरू हुने चाहिँ सिरान बजारमा। मेरो काम सरकारी काम भएको हुनाले म चाहिँ के सिरान बजारसम्म पुग्छु होइन। अब यहीँबाट बिच बजार सुरु भइसक्छ फेरि। धादिङ बजार चाहिँ नीलकण्ठ नगरपालिका अन्तर्गत पर्छ। सुरुमा चाहिँ यहाँ पनि गाविस नै थियो, त्यसपछि साङ्कोस मुरली भन्ज्याङ कतिवटा हो, चारवटा गाविस जोडेको थियो, मलाई नामै आएन यार। चारवटा गाविस जोडेर चाहिँ धादिङको पहिलो नगरपालिका बनाएको होइन। त्यसपछिको सेकेन्ड नगरपालिका भनेको धुनिबेशी नगरपालिका हो। यो जुन नीलकण्ठ नगरपालिका चाहिँ धादिङको सदरमुकाममा चाहिँ यो नीलकण्ठ नगरपालिका रहेको छ। लौ त हजुर, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो सोचे जस्तो नभए पनि जे होस् हेरिदिनु भयो, ठिक छ। लामो छोटो जस्तो भए पनि भिडियो बनाइयो, हिँडेको बेलामा जस्तो भए पनि भिडियो बनाउने भन्ने मेरो मान्यता भएको भएर यो पनि बनाएँ। अब यसपछिको भिडियो धादिङ टु काठमाडौँ, म यहाँबाट सिधै काठमाडौँ फर्किन्छु। त्यो भिडियोको लागि नै वेट गर्दै गर्नु होला। हस् त हजुर।